हामी 4 गते, माघ 4 गते 12 बजे भिरकुटी मण्डपबाट बीसौँ हजारको जनसहभागितामा नेकपा एमालेको निर्वाचनको विशेष कार्यक्रमको घोषणा गर्दैछौँ। भव्य र सभ्य र्याली प्रदर्शन गर्दैछौँ र त्यो र्याली राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा पुगेर सभामा परिणत हुनेछ। हाम्रा पार्टीका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसको शुभारम्भ गर्नुहुनेछ। नेकपा एमाले निर्वाचनमा होमियो भन्ने कुराको सन्देश हामी दिन खोजिरहेका छौँ र 4 गते हामी चुनावको खुल्ला विशेष सभाबाट चुनावमा नेकपा एमाले होमियो भन्ने कुराको सन्देश दिँदैछौँ। अझ पनि कतिपय पत्रकार साथीहरूले एमाले चुनावमा भाग लिन्छ र भन्ने खालको प्रश्न गर्नुहुन्छ। हामीले चुनावमा भाग लिँदैनौँ भनेर कहिले पनि भनेका छैनौँ। अहिले चुनावको वातावरण छैन भन्ने हाम्रो कुरा हो। अहिले पनि प्रहरी र प्रशासनको मनोबल कमजोर छ, अहिले पनि न्यायालयको मनोबल कमजोर छ, सेनाको मनोबल कमजोर छ, प्रहरीहरू घाइते छन्, चौकीहरू जलेको छ, हतियार लुटिएका हतियारहरू फिर्ता भएका छैनन्, भागेका कैदीहरू अझै पनि फिर्ता भएका छैनन्, आपराधिक गतिविधिहरू अहिले पनि बढिरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। ल्याउने अथवा ठुलो दल हुने कुरामा नेकपा एमालेलाई कसैले अब रोक्न सक्ने अवस्था छैन। कङ्ग्रेसको विभाजन लोकतन्त्रको निमित्त र हामीले ठुलो सङ्घर्ष गरेर प्राप्त भएका जनताका हक अधिकारका उपलब्धि रक्षा गर्ने हिसाबले चाहिँ यो दुःखद घटना हो।
हिसाबले
यो कुरामा हामी एकदम दुखित छौँ र यतिखेर दुईटा काङ्ग्रेसमध्ये एउटा काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने परिस्थिति आयो भने स्वाभाविकै ढङ्गले हामी काङ्ग्रेसको संस्थापन पछि शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको कङ्ग्रेससँग नै हाम्रो सहकार्य हुन्छ।
राम्रो होइन।